विश्वमा सामरिक तथा आणविक हतियारको होडबाजी चलिरहेको बेला सिन्धुली जिल्लाको ऐतिहासिक सिन्धुलीमा भने स्थानीय घरेलु हतियारको युद्धकला अभ्यास देखाइएको छ। घरेलु हात हतियारको प्रयोगबाट गोर्खालीहरूले शत्रुहरूसँग युद्ध लडेर देशको रक्षा गरेको तात्कालीन युद्धकलाको झल्को दिन सिन्धुलीगढीमा घरेलु युद्धकला प्रदर्शन गराइन थालिएको हो। गाउँ समाजमा नै निर्माण गरिएको गुलेली, घुइत्रो, खुडा, खुकुरी, तरबार लगायतका हतियारको प्रयोगबाट गोर्खालीहरूले सिन्धुलीगढीमा अङ्ग्रेजहरूलाई समेत परास्त गरेको युद्धकला देखाउन यो युद्धकला देखाइँदै आइएको हो। गोर्खाली पुर्खाको बहादुरीपूर्ण कामलाई सम्झेर गोर्खालीहरूले विक्रम सम्वत 1824 असोज 25 गते तात्कालीन अवस्थामा भारतमा रहेका इस्ट इन्डिया कम्पनीका कप्तान किनलकको नेतृत्वमा आएका 2400 अङ्ग्रेजी फौजलाई सिन्धुलीगढीमा घरेलु हतियारको भरमा युद्ध लडेर पराजित गरेको 252औं वर्ष पुगेको अवसरमा सो युद्धकला प्रदर्शन गरिएको हो। गोर्खाली घरेलु हतियारको युद्धकला प्रदर्शनका लागि नेपाली सेना लगायत स्थानीय विद्यालयका विद्यार्थीहरूले समेत विभिन्न कला देखाउँदै आएका छन्। तात्कालीन गोर्खालीहरूको घरेलु हतियारको युद्धका अवलोकन गर्नका लागि ऐतिहासिक सिन्धुलीगढीमा स्थानीय बासिन्दाहरूको भिड समेत लाग्ने गरेको छ।